आज धुर्मुस जुन हालतमा छन्, यसबाट सेलिब्रिटीहरूले पाठ सिक्ने कुरा के भने घाँटी हेरेर हात मिल्नु पऱ्यो। सीताराम कटेल र उनकी श्रीमती कुञ्जना घिमिरे सुन्तली अहिले सर्वाधिक सङ्कटमा रहेको भनेर प्रचारित गरिएको छ। र हिजो कुञ्जनाले जारी गरेको भिडियो हेर्दा उनीहरूले अब त्यहाँ वाट्सएपमा कुरा गरेका रहेछन्।
अनि सबै यहाँ
धुर्मुस भनिने सीताराम कटेल भत्कानो छाडेर रोएको र गला एकदम बलिन्द्र धारा आँसु चुहाएको भिडियो पनि सार्वजनिक भएपछि धेरै मान्छे भावुक भएका छन् र धुर्मुस हेर्दा हेर्दै डिप्रेसनमा परेको, कुनै बेहोस हालतमा पुगेको, घरि रुने घरि हाँस्ने, सिंहदरबार वरिपरि रफू चक्कर चलाउने, बेहोस जस्तो भएर हिँड्ने, बेसुरमा बरबराउने र बिचरा उनको छोरीको त हरिबिजोगै रहेछ, उनी डिप्रेसनमा पुगेकी, उनको पनि यो घुँडा नजिकै स्टिल राखिएको, फेरि अपरेसन गर्नुपर्ने अवस्था, यी सारा कुराहरू मिडियामा आउँदा धेरैको आँखा रसाएका छन्, कठैबरा भरेका छन्। र वास्तवमा 18 करोड उनलाई लोन छ रे, ऋण छ रे, त्यो कसरी तिर्ने, साहुहरूले पुरै डिप्रेसनमा पारिसके, एट्याक गरेका छन् भन्ने कुरो पनि आएको छ। र मैले तपाईँलाई के भने भने यो अवस्था हेर्दा मानवीय रूपमा म पनि एकदमै भावुक भएको छु।
हजुर।
म त्यो मानिस हुँ जसले दुई चरण गरेर धुर्मुसजीलाई 10,000 भन्दा बढी सहयोग गरेका थिएँ। यो कुरा उहाँलाई पनि थाहा छ।
ए, कहिले गर्नुभएको थियो तपाईँले सहयोग चाहिँ?
मैले रङ्गशालामै गएर सहयोग गरेको छु।
हजुर।
र धुर्मुसको बारेमा यी कुराहरू आइरहँदा फेरि अर्को पक्ष चाहिँ निर्मम भएर आएको छ। हाम्रो विनय जङ्गीले पनि लेखिरहनु भएको थियो।
हजुर।
अब क्रेटा गाडी चढ्ने, करोडौँको गाडी चढ्ने, दुई दुईवटा भव्य बङ्गला खडा गर्ने, अमेरिका युरोप जाने, अनि दिउँसो दिउँसो सिंहदरबारमा रेडी 1 2 3 भनेर एकदम डाइटिङ गरेको जिउ देखाउने, किनभने पेट त घटाउनु पर्यो, अनि त्यसैलाई चाहिँ एकदमै रोगी भएको भन्ने, मेकअप सेकअप गरेर निराश हुने देखिने, अनि डिप्रेसनको नाटक गर्ने, सब यो कलाकारिता हो, जनताको पैसा बचाउने मेलो हो। अझ एकजनाले त 7.5 लाख रुपियाँ तलब लिने मासिक रूपमा, अनि यिनीहरूले फेरि चन्दाको धन्दा सुरु गर्न थाले, आँसुको व्यापार गर्न थाले, यी चलाक झापालीहरू हुन् भनेर यसरी पनि गाली गलौज गरेको देखियो।
हजुर।
तर यी दुवै अतिहरू, एउटा अति चाहिँ कठैबरा धुर्मुस यिनी त देउतै थिए, यिनलाई यसरी गर्नु खेद्नु हुँदैन थियो भन्ने एउटा अति, किनभने उनी सामान्य कमजोरी सहितका मान्छे हुन्, काम गर्दै जाँदा कमजोरी हुन्छ। सबभन्दा ठुलो कमजोरी त उनले जब मुसहर बस्ती सफल बनाए त्यसपछि उनले अरबौँको प्रोजेक्ट रङ्गशालामा हात हाल्नु हुँदैन थियो, त्यो भुल उनले गरे, कलाकारको बसमा थिएन त्यो, खैर त्यो गरे, उनले अगाडि बढाए। अब यहाँ एउटा अति चाहिँ धुर्मुस भ्रष्टै हुन्, फटा हुन्, राक्षस हुन् भन्ने टाइपको, अर्को चाहिँ यिनी देउता हुन् भन्ने दुई अतिको बिचमा धुर्मुसलाई सन्तुलित तरिकाले हामीले बुझ्नुपर्ने आवश्यकता छ। र
होइन, हामीले धुर्मुसलाई त बुझ्नु पऱ्यो नि, किन भन्दाखेरि त्यत्रो बस्ती बनाए उनले होइन। अनि अहिले क्रिकेट रङ्गशाला चाहिँ भनौँ न जुन उनले लगभग लगभग पुरा हुँदै थियो होइन, त्यो अहिले रोकेको छ होइन।
अब यस्तो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अवधिदेखि नै हामीलाई थाहा छ, त्यहाँ डोजर चलेको कुरा हामीलाई थाहा छ।
यो हजुर।
त्यो वास्तवमा कृषि विश्वविद्यालयको जमिन हो, त्यो विश्वविद्यालयको जमिन उनले लिए भन्ने कुरा आएको छ। र अहिले अर्को सन्दर्भ के चलेको छ भने केन्द्रबाट तागेता गर्दा पनि महानगरपालिका, स्थानीय सरकार र प्रदेश सरकारले उनलाई सपोर्ट गरेन भनेर भनिएको छ।
हो।
ए चुप ल, चुप पढ आफ्नो। अनि कृषि विश्वविद्यालयको जग्गा आफ्नो निजीकरण गरेर उनले सरकारलाई प्रभावमा राखेर आफ्नो व्यक्तिगत प्रतिष्ठा र कमाउ धन्दाको लागि यो गर्यो भन्ने एक खालको निकृष्ट आरोप पनि लगाइएको छ। तर कुरा चाहिँ के हो भने तपाईँले के याद गर्नुपर्छ भने महानगरपालिकाले उनलाई पेमेन्ट गर्नको लागि टेन्डर, अब त्यहाँ के गर्नुपर्छ, सार्वजनिक खरिद ऐन अन्तर्गत टेन्डर आह्वान गरेर सामग्रीहरू, निर्माण सामग्री खरिद गर्नुपर्थ्यो।
ए अँ।
तर कानुन विपरीत उनले भेन्डर आदि इत्यादि चिनजानको भेन्डरलाई अब त्यहाँ सामग्री सप्लाई गर्न लगाए, त्यो पनि कमसल सामान हाले, त्यहीँ उनले नाफा गरे। उनी देश विदेश जान्छन्, दिउँसो दिउँसो निराश भएको भिडियो रेडी 1 2 3 तरिकाले खिच्छन्, टिकटकमा हाल्छन्, स्याहार धुन राख्छन्, मान्छेलाई भावुक बनाउँछन्। बेलुका चाहिँ नेताहरू कहाँ, ठुल्ठुला मान्छे कहाँ जाने, नाचगान गर्ने, रमाइलो गर्ने गर्छन् भनेर यस खालका आरोप लगाइरहेको परिप्रेक्ष्यमा तथ्य के हो त? दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। एक जमानामा एकदम चलेको माग्ने बुढा र धुर्मुस भन्ने बित्तिकै एउटा अमर जोडी थियो, त्यो जोडी चटक्कै आफ्नो काम छाडेर रङ्गशाला निर्माणमा लाग्यो। आज उनी असफल भए।
उनी भनिरहेका छन् मेरो ऋण राज्यले 18 करोड रुपियाँ तिर्दिनु पर्यो। बबु गुप्तासँग पनि गएर रोइलो गरिरहेका थिए, धेरै ठाउँमा जान्छन्, अब दिनभरि जान्छन्, बोलाउँछन्। अब कतिले त उनले न आत्महत्या गर्ने हुन् कि भनेर यस्तो अलक्षिणा परिकल्पना पनि गरेका छन्। म यो परिकल्पनालाई खारेज गर्नुपर्छ भन्छु।
होइन, भर्खरै मात्रै एउटा चाहिँ भाइरल बनिरहेको त्यो एउटा न्युज छ क्या सर होइन, यो सायद कतिको सत्य हो, न्युजभन्दा पनि धेरैजनाले लेखेको कुराहरू भन्छु म होइन। धुर्मुसजीको त निधन भयो अरे भनेर जुन आइरहेको थियो सामाजिक सञ्जालमा चाहिँ होइन, यो कुरा चाहिँ के हो, यो फेकहरू किन आइरहेछ?
यो चाहिँ तपाईँको यो भने कस्तो हो भने नि, अमिताभ नमरेको अमिताभ बच्चन धर्मेन्द्रलाई पनि मारिदिन्छ, नमरेको डोनाल्ड ट्रम्पलाई पनि सामाजिक सञ्जालमा मऱ्यो भनेर अफवाह फैलाइदिन्छ होइन। नेपालमा पनि कैयौँ त्यस्ता घटना भएका छन्। त्यो अलक्षिणा काम नगरौँ। त्यो हुँदै नभएको वाहियात अफवाह फैलाएर कसैको पनि व्यक्तिगत जीवनमाथि उनीहरूको परिवारमा के होला कसो होला हामीले सोध्नु पर्दैन।
होइन, मरेको रहर रहेछ क्या उनीहरूलाई चाहिँ, मरेको देख्ने रहर रहेछ क्या
हजुर, तिनीहरूलाई त कारवाही हुनुपर्छ। यो हेर्नुहोस्, नमरेको सचिन परियार मऱ्यो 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 भनेर हल्ला फैलाए पहिला, उनी त पछि भगवान्को प्यारो भए।
हो।
हामीलाई अपसोच छ, दुःख छ, मैले पनि पचासौँ हजार सहयोग गरेका थिएँ सचिनलाई। तर एउटा कुरा चाहिँ तपाईँलाई म के भन्छु भने, अहिले जसरी धुर्मुस साँच्चै डिप्रेसनमा परेका हुन्, उनी साँच्चै प्राकृतिक चिकित्सकको शरणमा पुगेका हुन् र उनी एकदमै इन्तु न चिन्तु भएका हुन् भने मलाई पनि त्यस्तै लाग्छ। उनको उपचार पनि जरुरी छ। र साँच्चै एउटा हामी के गरौँ भने निष्पक्ष न्यायिक छानबिन आयोग बनाउँ, एकजना पूर्व सचिव वा न्यायाधीशको नेतृत्वमा आयोग बनाउँ, त्यो आयोगले प्रतिवेदन दियोस्, त्यसमा प्राविधिक टोलीको टोली पनि राखौँ, इन्जिनियरहरू पनि राखौँ र त्यसले एउटा सत्य तथ्य ल्याओस् कि धुर्मुसले साँच्चै इमान्दारीपूर्वक काम गरेको हो कि होइन। हो भने यदि धुर्मुसले बेइमानी गरेका छैनन्, यदि गडबडी गरेका छैनन्, यदि रकम, म भन्दैछु रकम कलमको अपचलन गरेका छैनन् भने सरकारले उनलाई अनुदानको रूपमा सङ्घीय सरकारले दिन सक्छ।
होइन, कतिपयले त के भने भन्दाखेरि
जस्तो अहिले महानगरपालिकाले उनलाई पेमेन्ट गर्यो भने भोलि अख्तियार आएर भरतपुर महानगरपालिकाको प्रमुखै जेल जाने अवस्था हुन सक्छ। त्यो भएको हुनाले त्यहाँको प्रशासकीय अधिकृत जेल जान सक्छन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा यति मात्रै हो कि चुप लाग्यो भने है चुप।
हजुर, कतिपयले चाहिँ के भने भन्दाखेरि पुण्य सर होइन, धुर्मुसलाई चाहिँ के भन्छन् भन्दाखेरि होइन, धुर्मुसले त त्यत्रो घर बनाए होइन, अनि बङ्गला बनाए भनेर आरोप लागिरहेको छ कि त्यो जुन पैसा उठेको पैसा थियो नि, त्यो पैसा त उनले घरतिर चाहिँ लगानी गरेछन् कि होइन, रङ्गशालातिर भएन अरे भन्ने कुरा पनि आइरहेछ।
त्यसकारण त्यो भन्नेहरूको पनि कमी छैन। यहाँ परिहाल्छ।
फेरि कतिपयले के भने भन्दाखेरि रङ्गशाला निर्माण त गरे होइन, तर उनले चाहिँ अब यो जुन डिप्रेसनमा जुन उनी पुगेका छन् नि, 18 करोड कुरा आइरहेछ होइन, त्यो चाहिँ 3 करोड नेपालीले चाहिँ पैसा 10-10 रुपियाँ अथवा 20-20 रुपियाँ उठाएर पनि त सहयोग गर्न सकिन्थ्यो होला नि त, उनलाई बचाउन सकिन्थ्यो होला नि भनेर भनिरहेका छन्। के भन्नुहुन्छ हजुर चाहिँ?
त्यो भन्नेले भनिरहेका छन्। अब त्यस्ता कुराहरू सुनिएकै हुन्, तर तथ्यमा जानुपर्छ, हामी फ्याक्ट फाइन्डिङमा जानुपर्छ।
हजुर,
अब उनले त्यही भन्दैछु म, उनले गडबडी गरेका हुन् कि होइनन्, सम्पत्ति थुपारेका हुन् कि होइनन्, उनले इमान्दारीपूर्वक काम गरेका हुन् कि होइनन्, उनले राम्रो काम गरेका हुन् कि होइनन्, हो भने उनलाई राज्यले, सङ्घीय सरकारले अनुदान दिएर उनको ऋण तिर्न सकिन्छ। यदि राज्यले तिर्दैन, उनी इमान्दार थिए, उनले साँच्चै नै इमान्दारीपूर्वक काम गरेको र उनी वास्तवमा धेरै ठाउँ ठेकदारहरूबाट सताइएका हुन् भने ल उनलाई देशवासीले सहयोग गरौँ। मेरो तर्फबाट पनि म फेरि 10,000 दिन तयार छु, यदि उनको ज्यान बच्छ, उनलाई सुरक्षा हुन्छ भने।
भनेपछि तपाईँ 10,000 दिन तयार हुनुहुन्छ धुर्मुसलाई?
होइन भने हो व्यक्तिगत रूपमा यदि उनले सज्जनतापूर्वक काम गरेका छन्, उनले इमान्दारीपूर्वक काम गरेका छन्, एउटा कलाकारिता एउटा कलाकार मर्नु हुँदैन, एउटा कलाकार ठगिनु हुँदैन, एउटा कलाकारले आत्महत्या गर्नु हुँदैन, एउटा महान कलाकार भविष्यको लागि बाँच्नुपर्छ, उसले देश जनताको लागि केही गर्नुपर्छ भनेर सोच्ने भने हामी त्यो हदसम्म जान सक्छौँ। तर यदि बेइमानी भएको छ भने त वास्तवमा यो त एउटा नाटकीय विषय छ भने त हामी दुखी हुन्छौँ, हामी पनि अपसोचमा जान्छौँ। त्यही भएर म के भन्छु भने सत्य तथ्य
होइन, सहयोग त किन गरिरहेको छैनौँ हामीले? सहयोग चाहिँ किन गरिरहेको छैनौँ? त्यस्तो मरण तरण अवस्था भइसकेको छ होइन, त्यस्तो व्यक्तिलाई मर्न दिने कि बचाउने सर?
होइन, सहयोग भनेको कुरो त अब यस्तो हो क्या, होइन उनलाई त बचाउनुपर्छ। यदि साँच्चै त्यो अवस्था आएको र उनी साँच्चै पीडित हुन् भने उनलाई वास्तवमा हामीले बचाउनुपर्छ, उनलाई सहयोग गर्नुपर्छ, उनको विषयमा हामी सिरियस हुनुपर्छ।
बचाउनु पऱ्यो नि होइन।
म यही भन्छु।
तर यति बेला चाहिँ धुर्मुस त डिप्रेसनमा गए गए पुण्य सर होइन, तर उनकी छोरीको अवस्था पनि नाजुक रहेछ क्या, हेर्नुहोस् त, उपचार गर्नुपर्ने अवस्था रहेछ उनलाई पनि। के भन्नु छ अब, धुर्मुसलाई त भयो भयो, छोरीलाई पनि यस्तो अवस्था आयो, जताबाट पनि पैसै पैसा होइन, खर्च नै खर्च, के भन्नु छ हजुर?
होइन बिचरा अब त्यो धुर्मुसजीको छोरी हेर्दा मेरो आँखाबाट पनि आँसु आयो। अब बुवा आमा रङ्गशाला बनाउन लागे होइन, अझ बुवा धुर्मुस सुन्तली फाउन्डेसन मार्फत समाजसेवा गर्छु भने विगतमा मुसहर बस्तीको काम पनि गरे, केही राम्रा कामहरू गरे, मान्छेले हाई हाई गरे। एक ताका धुर्मुसलाई भगवान जस्तो मानियो, वाह भनियो, हाई हाई गरियो, आहा हा धुर्मुस जस्तो समाजसेवी भनियो। भविष्यमा म प्रधानमन्त्री हुन्छु भन्ने सपना पनि उनले देखेकै हो। धुर्मुसलाई देवत्वकरण गरियो, फेरि उनी राक्षस जस्ता बनाइए, ठग जस्ता बनाइए। यही सामाजिक सञ्जाल जसले उनलाई आकाशमा पुऱ्यायो, धरतीमा पनि खसाल्यो। त्यसकारण सामाजिक सञ्जालले हिरो बनायो भन्दैमा ढुक्क नहुनुहोस्, भोलि जिरो बनाउनु पनि सक्छ। अब अहिले धुर्मुसको यत्रतत्र सर्वत्र दुई किसिमको प्रतिक्रियाहरू आइरहेछ। एकातर्फीय धुर्मुसले ठगेकै हो, खत्तमै हो, अनि यिनले सब नाटक गरेका हुन्, नौटङ्की गरेका हुन्, थप पैसा कमाउन खोजेका हुन्, पैसा पचाउन खोजेका हुन्, सिम्पेथी लुट्न खोजेका हुन्, यी कलाकार हुन्। यिनले वास्तवमा भन्ने हो भने अननेसेसरी एटेन्सन दिनको लागि भिडियो खिचेका खिचाएका हुन् भनेका पनि छन्। अब अर्कातर्फले होइन, साँच्चै उनी पीडामा छन्, देशको लागि केही गर्न खोजेका युवा हुन्, उनी जुझारु हुन्। उनको छोरी अहिले रोएर म छोड्दिनँ त्यसरी बाबालाई यस्तो भन्ने, मम्मीलाई यस्तो भन्नेलाई भनेर उनले भनिरहेकी छिन्। बिचरा ती छोरी स्टिल हालेको रहेछ खुट्टामा, कुजो भएकी छिन्, उनको अपरेसन गर्नुपर्ने सिरियस केस छ। म उनको स्वास्थ्य लाभको कामना गर्छु र छिटोभन्दा छिटो उनको अपरेसन होस्, सफल होस्। फेरि उनलाई धेरै गाली गलौज पनि गर्नु हुँदैन उनको फ्यामिलीलाई। अब कतिले सुन्तलीलाई गाली गरिरहेका छन्।
सुन्तलीलाई किन गाली गरे?
सुन्तलीको कारण धुर्मुस त्यता गए, यस्तो भयो उस्तो भयो भनेर।
ए साँच्चीकै हो त, सुन्तलीले गर्दा चाहिँ धुर्मुस यो अवस्थामा आइपुग्या हुन्।
अब सुन्तलीले त सिम्पथीको रूपमा आर्थिक, भौतिक होइन, मोरल सपोर्टदेखि फिजिकल सपोर्ट उनले गर्छिन् नि, गर्नु पनि पर्छ। त्यो जोडी फेरि एकदमै राम्रो परेवा जोडी, मलेवा जोडी, झखेवा जोडी भनेको हो। तर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अहिले एनपिएल चलिरहेको छ। यो कुनै जोक्स थिएन, ठट्टा थिएन, not a joke. यो ठुलो मेगा प्रोजेक्ट थियो। यो धुर्मुसको बसमा थिएन। फेरि चन्दा उठाएर त्यो बनाउने भन्ने बित्तिकै करोडौँ चन्दा त उठायो, तर त्यो अपुग भयो। त्यसकारण आज धुर्मुस जुन हालतमा छन्, यसबाट सेलिब्रिटीहरूले पाठ सिक्ने कुरा के भने घाँटी हेरेर हात मिल्नु पऱ्यो। तपाईँले पहिला एस्टिमेट गर्नु पऱ्यो। फेरि कानुनी रूपमा त उनी चुकेका रहेछन् नि त। जस्तो उनले सार्वजनिक खरिद ऐन अन्तर्गत टेन्डर आह्वान गरेर निर्माण सामग्री ल्याउनुपर्छ, त्यसको गुणस्तर नापजाँच हुन्छ, त्यो केही पनि भएको रहन्छ। एकदम तपाईँको मनोमालिन्य तरिकाले काम भएर रहेछ। भलै उनको नियत ठग्ने थिएन होला, भले उनले लुट्न खोजेका थिएनन् होला। अहिले हल्ला गरे अनुसार क्रेटा गाडी, बङ्गला, दुई दुईवटा घर, युरोप अमेरिका टुर, मोज मस्तीको जीवन बाहिर देखाउने एउटा, हात्तीको चपाउने दारा एउटा, भित्र अर्कै भन्ने यो खालको जुन अहिले र्युमर फैलिएको छ, यो ट्यागबाट पनि धुर्मुस मुक्त हुनु छ भने एउटा निष्पक्ष आयोग सरकारले छिटोभन्दा छिटो गठन गरोस् र सबै सत्य तथ्य प्राविधिक रूपमा, आर्थिक रूपमा, अन्य हिसाबले पनि त्यहाँ रङ्गशालाको नापजाँच होस्, गुणस्तर परीक्षण होस् र सबै कुरो सत्य तथ्य दुधको दुध पानीको पानी छुट्टिने गरी छर्लङ्ग आओस्, म यही भन्छु।
कलाकारले चाहिँ अब पाठ सिक्नुपर्ने यही रहेछ है, जुन क्षेत्रमा आफू लागेको थियो त्यही क्षेत्रमा लागोस् होइन, अनि अरूको बाटोमा त नलागोस् भन्ने कुरा यहाँबाट पाठ सिक्नु पर्दो रहेछ हामीले।
साँच्चै हो, एकदम 100%। जस्तो I am not fit for politics भनेर हेमावती नन्दन बहुगुणालाई भारी मतले हराएर भारतको भावी प्रधानमन्त्री हेमावती नन्दन बहुगुणाको राजनीति समाप्त गरेका अमिताभ बच्चनले पछि के भने, I am not fit for politics. Messi, Lionel मेस्सीलाई अर्जेन्टाइनामा राष्ट्रपति उठ्नको लागि उत्प्रेरित गर्दा म त फुटबलर हुँ, म उठ्दिनँ भने। क्रिस्टियानो रोनाल्डोले कहिले राष्ट्रपति हुने सपना देखेनन्। नेपालमा चाहिँ के भने अलिकति सफल भइयो भने कोहीलाई कोमल ओली बन्ने मन, कोहीलाई रिमा विश्वकर्मा राजनीतिमा दौडिहाल्ने, समाज सामाजिक काममा आफ्नो हैसियतभन्दा ठुलो काममा हात हाल्ने। ए बाबा, म पुण्य गौतमले पनि त आफ्नो जग्गा बेचेर गरिब दुखी रोगी असहायलाई तिसौँ लाख मद्दत गरेको छु त। तपाईँले देखिरहनु भएको छ। काम सानो होस् या ठुलो, आफ्नो हैसियत अनुसार काम गर्नुपर्छ। उद्देश्य के लिनु उडी छुनु चन्द्र एकको अर्थ अनावश्यक बतासे भावुकतामा बहकिएर थेग्नै नसक्ने महत्त्वाकांक्षी प्रोजेक्ट सम्हाल्ने भनेको पनि त होइन होला नि त। थेग्नु पर्ला, आफ्नो औकातले भ्याउनु पर्ला। त्यसकारण अब उनीहरू भनिरहेका छन् हामीले त हाम्रै घर धितो राखेर यो काम गरेका हौँ भनेका छन्। अब अरूले चाहिँ होइन त्यत्रा क्रेटा गाडी जोड्ने, अहिले इन्टरभ्यू पनि आइरहेको छ, गाडीहरू जोड्ने, महल जोड्ने, मोज मस्ती गर्ने, युरोप अमेरिका जाने, टिकटक खिच्ने, रमाइलो गर्ने, अनि पब्लिकलाई उल्लु बनाउने, बेवकुफ बनाउने, यो त पैसा पचाउने मेलो हो आदि इत्यादि भनेर पनि ग्राउन्ड जिरोबाट यसरी आरोप लगाइरहेको अवस्थामा सत्य तथ्य निष्पक्ष जाँच गर्नु पर्यो, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। र तपाईँले भने जस्तो कलाकारले कलाकारिता गर्ने, मिडियाकर्मीहरूले सञ्चारकर्म गर्ने, पत्रकारिता गर्ने, अनि त्यसपछि इन्जिनियरले नक्सा कोर्ने, डिजाइन गर्ने, डाक्टरले उपचार गर्ने, शिक्षकले पढाउने, पण्डितले पुराण वाचन गर्ने, आफ्नो कर्मकाण्ड गर्ने, जसको जे पेसा हो त्यसले त्यही गरेदेखि नेपाल बन्छ। नेपालमा के हो, अलिकति कुनै क्षेत्रमा सफलता हुने बित्तिकै राजनीतिमा हाम फालिहाल्नुपर्ने, सामाजिक कामको नाउँमा चन्दाको धन्दा सुरु गरिहाल्नुपर्ने। तपाईँलाई एउटा घटना म बताइदिन्छु, केही समय अगाडि हामीले भनेका पनि थियौँ। अब यहाँ कस्तोसम्म फेसन चल्यो भने मानौ कुनै ठाउँबाट 50 लाख आएको छ, प्रचार कसरी गरिदिने भने 30 लाख मात्रै आयो भन्ने प्रचार गरिदिने के, 50 लाख आएको छ।
हजुर हजुर
अब कस्तो पठ्याइ हेर्नु है, कस्तो पठ्याइ भने अब रामप्रसाद, हरिप्रसाद, पुण्य, आशिष, फलाना तिलाना ढिस्कानाबाट 30 लाख आयो भन्ने बित्तिकै हाम्रो नामको अगाडि त 30 लाख जोडेपछि हामी मक्ख, आउने चाहिँ 50 लाख हुने के, कसले कति दिए, जस्तो आशिष नेपालले 1 लाख, पुण्य गौतमले 2 लाख नभन्ने, त्यसरी मान्छेलाई बेवकुफ बनाउने।
हजुर। ए अँ।
अनि म सुन्दैछु एउटा मिडियामा विभिन्न तरिकाले अटेन्सन गरेको एकजना युट्युबर पनि अब चुनाव लड्ने के के भनिरहेका छन्। ए भाइ, तपाईँको बसमा राजनीति छैन। अब मैले त सुन्दैछु करोडौँ रुपियाँ बिचमा कमाइसकेका छन् र त्यो ढङ्गको सम्पत्ति जो शुद्धिकरणै हुन सक्दैन, अकुत पैसा कमाएका होइन, एसएलसी भन्दा बढी योग्यता नभएका, रहस्यमय धन आर्जन गरेका यस्ता मान्छेहरू पपुलर मोमेन्टमा हाम फालेर अगाडि बढ्यो भने नि कमाएको जति जम्मै पैसा चुनावमा खर्च हुन्छ, भरे मुटिटाट भएर सडकमा आउन बेर छैन है।
भनेपछि तिनले चाहिँ के चुनावमा जित्न सक्दैन, लड्न सक्दैनन्?
जिल्ला राम भगवान। अब जित्ने त कुरै छोड्नुहोस्, जमानत जोगायो भने भाग्य, किनभने तिनको कुनै शैक्षिक योग्यता पनि छैन, इमान्दारिता पनि छैन।
जमानत जोगायो भने भाग्य।
तिनीहरू भनेको चन्दाको धन्दा गर्ने मान्छे हो, देश विदेशमा पैसा उठाउने मान्छे हुन्, आफ्नो गोजीबाट 1 रुपियाँ पनि दिएका छैनन्। र तपाईँ मैले सुनेसम्म 6-7 करोड रुपियाँ यो बिचमा कसरी कमाउन सक्छ मान्छेले? त्यो सम्पत्ति शुद्धिकरण हुनु पर्दैन। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा तपाईँले सानादेखि ठुला काम आफ्नो औकातले आँटे अनुसारको काम गर्ने हो, सर्भिस डेलिभरी दिने हो। जहाँसम्म धुर्मुसको कुरा छ, धुर्मुस त घर न घाटको भए, न कलाकारितामा सफल भए न आफ्नो मिसनमा सफल भए, र धुर्मुसलाई मर्न दिनु हुँदैन, जोगाउनुपर्छ, उनलाई बचाउनुपर्छ। साँच्चै उनी डिप्रेसनमा परेका हुन्, उनले कलाकारिता गरेका होइनन्, उनले पब्लिकलाई छक्क्याएका होइनन् भने धुर्मुस भन्ने मान्छे, सुन्तली भन्ने मान्छेको परिवार भताभुङ्ग हुन दिनु हुँदैन, उनलाई खेर जान दिनु हुँदैन, उनको परिवार अहिले बर्बादीमा जान दिनु हुँदैन। म यही भन्छु।
यति बेला चाहिँ हिजो मात्रै कुञ्जना घिमिरेले स्ट्याटस लेख्नु भएको रहेछ होइन, म त्यो पढी बाजी हजुरलाई सुनाउँछु है।
हुन्छ हुन्छ।
सुन्तलीले के लेख्नु भएको छ भन्दाखेरि 2072 साल वैशाख 12 गते नेपालमा महाभूकम्प आयो। जति बेला हामी अमेरिकाको विभिन्न सहरहरूमा आफ्नो कलाकारिताको कर्म गर्दै थियौँ, त्यहाँबाट हामीलाई माया गर्ने दर्शकहरूको मन स्थिति खलबलिएको अनि डर र त्रासमा हाँस्न बिर्सेका मुहारहरूलाई देखेपछि हँसाउन भनी नेपाल फर्केका हामी अहिले आफै रुँदै हिँड्नु परेको छ। केही समय बिछोड, एकअर्कासँग केही समयको मौनता, बेला बेलामा झगडा, धेर थोर माया, तर पुरै समय साथ दिएर मैले यहाँसम्म लतार्दै भए पनि बचाएर ल्याएको धुर्मुसको अब बाँकी जीवन बचाउने जिम्मा हजुरहरूको। मलाई लेख्न आउँदैन, भएको कुरा जस्ताको त्यस्तै व्यक्त गर्न मात्रै आउँछ। मैले जीवनमै कहिले सोचेको थिइनँ कि मेरो धुर्मु पनि यसरी रुन्छ भनेर उहाँ जुन रोइराख्नु भएको भिडियो पनि पोस्ट गर्नुभएको छ यो लेखेर।
बठै बरा अब धुर्मुस एकदमै बलिन्द्र धारा आँसु बगाएर रोइरहेका छन्, फोटो त्यहाँ टाँगिएको छ।
के भन्नुहुन्छ हजुर?
म पनि यो स्ट्याटस हेरेर धेरै बेर टोलाएँ, भावुक भएँ। साँच्चै भन्ने हो भने एउटा आकाशमा एकदमै चमचम चम्किरहेको तारा जस्तै उज्जवल भविष्य बोकेको यो परिवार छिन्नभिन्न नहोस्, कोही किन बर्बाद होस् भनेर उहिल्यै विलियम सेक्सपियरले रोमियो जुलियटमा लेखेका थिए। यस्तो अवस्था नआओस्, यो प्रेम जोडीलाई आर्थिक कारणले बिछोडिनु नपरोस्, धुर्मुसको जीवन बचाउने जिम्मा हाम्रो भनिएको छ।
हजुर।
ठिक छ, हामी यो जीवन रक्षा गर्नको लागि तयार छौँ, तर इमान्दारिता देखिनु पर्यो। सबभन्दा पहिला सरकारले निष्पक्ष न्यायिक जाँच आयोग गठन गरोस्, ताकि धुर्मुसले भनेका वा पब्लिकले भनेका कुराको सत्यापन पुष्टि होस्। जस्तो धुर्मुसका विरोधीहरूले मिडियामै भनेका छन्, सम्पत्ति जोडेका छन्, गाडी जोडेका छन्, अब देश विदेश जान्छन्, मोज मस्ती गर्छन्, यो सबै नौटङ्की हो आदि इत्यादि। यो आरोपको पनि वास्तवमा सत्यता जाँच होस्। यो आरोप झुटो हो भने झुटो भन्ने तथ्य र प्रमाण पेश गरियोस्, आरोप साँचो हो भने धुर्मुसले आत्मालोचना गर्नुपर्छ, माफी माग्नुपर्छ। अब होइन, आरोप होइन, आँसुले पोल्ला के गर्दा यदि यो आँसु ग्लासरिन आँसु होइन भने सुन्नु न, ग्लासरिन आँसु होइन, भिक्स लगाएको आँसु होइन, यो कोहीको आँसु होइन, क्रोकोडाइल टियर होइन भने यसको पनि जाँचबुझ हुनु पर्यो।
होइन, आँसुले त पोल्ला नि, धुर्मुसको आँसुले पोल्दैन कसैलाई। होइन, राम्रो राम्रो काम गरेका व्यक्तिले त्यसरी रोइराख्नु परिरहेछ, हेर्नुहोस् त, नेचुरल आँसु हो।
र यो साँच्चै हृदय फुटेर भक्कानो फुटेर आएको आँसु हो भने हामी पनि स्तब्ध छौँ, दुखी छौँ, हामी पनि वास्तवमा हमदर्द छौँ। We are always with you धुर्मुसजी भन्न चाहन्छु। मैले जुरी पार्कमा भेट्दा पनि उहाँ डिप्रेसनमै हुनुहुन्थ्यो एकदम। अब अहिले त कहिले घरि अब कुनजनाको कपाल खेलाइरहेको अवस्था, कहिले बच्ची रहिरहेको अवस्था, भिडियो हेर्नै नसक्ने अवस्था आएको छ। र साँच्चै उनी त्यो अवस्थामा पुगेको जाँचबुझ आएको प्रतिवेदन आउँछ। धुर्मुस एकदमै जीवन र मृत्युको बिचमै छटपटाएका हुन् भने उनलाई बचाउनुपर्छ, उनलाई अनुदान दिएर भने पनि उनको रक्षा गर्नुपर्छ। होइन धुर्मुसले समाजलाई मिसलिड गरिरहेका छन् र एउटा इमोसनल ब्ल्याकमेलिङ गरेका छन् भने त्यो पनि सत्य तथ्य आउनुपर्छ। र दुधको दुध पानीको पानी छुट्टिएर सही कुराको अन्वेषण भएर यदि उनी पीडित भएको र उनले राम्रो नियत राखेर रङ्गशाला बनाउन नसकेका हुन् भने सरकारले अनुदान दियोस्। अनुदान दिँदैन भने हामी नागरिक तहबाट मैले व्यक्तिगत रूपमा भने 10,000 कम्तीमा म आफै सहयोग गर्नेछु। सबै नागरिकले सहयोग गरेर अहिले कमेन्ट पनि त्यस्तै आइरहेछ, उनलाई बचाउँछौँ।
कसले विमोचनको काम हुँदैन, सब विमोचन गर्छ।
होइन यो अवस्थै होइन, वास्तवमा यो एउटा आर्टिफिसियल अवस्था हो र उनले बदमासी गडबडी गरेका हुन् भने त्यो अनुसार उनलाई
न्याय पाउँछ त अब धुर्मुसले पाउँछ, अदालत धाइरहेका छन् होइन।
होइन न्याय पाउनुपर्छ, पाउन्, मेरो पनि कामना छ, चाहना छ, हामी सबैको चाहना यही छ। र धुर्मुस भनिने सीताराम कटेल, उनको भाइ कुमार कटेल जिग्रीले पनि यो विषयमा धेरै स्ट्याटस लेखेका छन्। यो भन्दा अगाडि सेन्टी भाइरस भन्ने फिल्म बनाए अलि अगाडि मत्या गाती, त्यो खासै कमर्सियली सक्सेस भएन। पछि यो अस्ति आएको एउटा फिल्म चाहिँ ठिकै चल्यो क्यारे, राज शरण होइन।
लास्ट चरणमा हजुर।
र म यति भन्छु कि धुर्मुसलाई फेरि कलाकारितामा हाँस्दै खेल्दै हिँडेको, हावामा कावा खाएको स्वच्छन्द पन्छी जस्तै विचरण गरेको हामी हेर्न चाहन्छौँ। र एउटा कलाकार भावुकताको चरम उत्कर्षमा पुगेर, क्लाइमेक्समा पुगेर हडबडिएर आत्तिएर आफ्नो जीवन खेर फ्याँक्ने अवस्था नआओस्, अपहत्य गर्ने अवस्था नआओस्।